नेपाली जनताहरू आत्तिनु हुँदैन। अब यी भस्टेहरू र यी दलालीहरूको एक न एक दिन अन्त्यको दिन पक्कै आउनेछ। किनकि कैयौँ पटक अन्य अवस्था र जबरजस्ती।
रवि दाईले मलाई पनि उता दुबईबाट उद्धार गर्नुभएको।
ए हो र?
हामी 12 जना।
पहिला तपाईँलाई अन्याय पर्दाखेरि उहाँले सहयोग गर्नु, अहिले उहाँलाई अन्याय पर्दा।
उहाँले सहयोग गर्नुभएको थियो, अहिले उहाँलाई अन्याय परेको छ, हामीले सहयोग गर्नुपर्छ भनेर अनि हामी आएको।
गइहाल्ने हो?
गइहाल्ने।
84मा आउनुहुन्छ त?
84मा त 100% भोट हाल्न आउने हो नि।
आउनुहुन्छ? पक्कै आउनुहुन्छ?
पक्कै पक्कै, एकदम पक्कै हो। रवि दाईको न्यायको लागि भए पनि हामी उता टिकट काटेर आउनेछौँ।
कहीँ लेख्नु भएको छ रवि लामिछाने?
रवि लामिछाने नाम कहीँ छैन, हामी स्वर्ण लक्ष्मीलाई हालेको हो। स्वर्ण लक्ष्मीलाई हाल्दाखेरि स्वर्ण लक्ष्मी पैसा आउँछ भनेर निवेदन दर्ता गराइयो। अब स्वर्ण लक्ष्मीको नाममा हालेको छ, रवि लामिछाने नाम कहीँ हामीले उल्लेख गरेका पनि छैन, गर्नेवाला पनि छैनौँ। बरु यो पैसा आउँछ भनेर मात्रै गरेको हामीले। हेर्नुहोस्,
भनेको यो पैसा आउँछ भनेर जीबी राईलाई मुद्दा हाल्नुभयो, अझ स्वर्ण लक्ष्मी सहकारीलाई।
हाल्नुभयो सहकारी सहकारीमा जम्मा गरियो, 100 100 50 50 खाजाको गएर जम्मा गरेको त्यही पैसा पनि अब चाहिँ आउँदैन भनेर अब उल्टो मुद्दा लाएर रवि लामिछानेको नाममा हालेको छ भन्छ। तर हामीले चाहिँ कहीँ हालेको छैन, निवेदनमा कहीँ छैन।
34 वर्ष लुटेका ती सबलाई हटाउने हो, 34 वर्ष लुटेका ती सबलाई हटाउने हो, 84मा भ्रष्टलाई डाँडे कटाउने हो, डाँडे कटाउने हो।
नेपाली जनताहरू आत्तिनु हुँदैन। अब यी भस्टेहरू र यी दलालीहरूको एक न एक दिन अन्त्यको दिन पक्कै आउनेछ। किनकि कैयौँ पटक अन्य अवस्था र जबरजस्ती मान्छे मारेर सत्तामा आउनेले त केही वर्ष सत्ता चलाउन सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कसैले मान्छे मारेर कसैलाई जबरजस्ती गरेर पार्टी स्थापित गरेको होइन। त्यस कारणले गर्दा सत्यको जित पक्कै हुनेछ। यो त देश बनाउन आएको पार्टी हो। त्यस कारणले गर्दा एक न एक दिन सत्यको विजय पक्कै हुनेछ। त्यस कारणले गर्दा नेपाली जनताहरू आत्तिनु पर्दैन। कुनै कोटाहरू आउँदा आफ्ना मान्छेहरू राख्ने अनि आफूहरू बसेकाले मात्र अब काङ्ग्रेस एमाले हुँ भनेर उनी गर्वका साथ भन्छन्। त्यो बाहेक हामी जस्ता सोझा सादा जनता र हामीलाई एक रुपियाँ पनि उनीप्रति आशा नभएका व्यक्तिहरू अब काङ्ग्रेस एमाले माओवादी भनेर कुनै काम छैन। किनकि देश हेर्ने विदेश हेरियो होइन, अब एउटा आफ्नो परिवार पाल्नको लागि एकजना कति खटिरहेको हुन्छ क्या, अथवा विदेश भए पनि नेपाल भए पनि रोजगार नभएर। यो कसले गर्यो त? एमाले काङ्ग्रेसले गर्यो। अहिले नयाँले त पक्कै गरे होइन नि। त्यस कारणले गर्दा एक न एक दिन यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो रेकर्ड तोड्नेछ कि जनताको पक्षमै हुनेछ। र अहिले पनि जनताको पक्षमा छ, तर अझै अझै जनताहरूले साथ दिनेछन् पक्कै पनि यो। किनकि काङ्ग्रेस एमालेका छोराछोरीले नै काङ्ग्रेस एमाले ठिक छैन भनेकाको धेरै छन् यस्ता उदाहरणहरू। त्यस कारणले गर्दा आत्तिनु हुँदैन। एक न एक दिन, एक न एक दिन नभनौँ, 84मै देखिन्छ, झड्का लाग्नेछ, राम्रै झड्का लाग्नेछ। हेर्दै गरौँ है त।